Hello friends, tips for mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेलीको रूपमा विकर्ण चतुर्भुजमा विकर्ण अथवा डायगोनल कसलाई भन्छौँ त साथीहरू, त्यो विषयवस्तु रहेको छ। विकर्ण भनेको के हो त, त्यसलाई आज चाहिँ म बुझाउने प्रयास गरिरहेको छु साथीहरू। तपाईहरु हेर्दै हुनुहुन्छ। सबभन्दा पहिले यसको परिभाषालाई बुझौँ, त्यस पछाडि त्यसलाई हामी चित्रात्मक विधिबाट बुझ्ने प्रयास गर्छौँ साथीहरू। त कुनै पनि चतुर्भुजका सम्मुख वा सामुनेका शीर्ष बिन्दुहरू, यहाँ बुझ्नुपर्ने कुरा, सामुनेका शीर्ष बिन्दुहरू जोड्ने रेखा खण्डलाई विकर्ण अथवा डायगोनल भनिन्छ साथीहरू। त चतुर्भुज यहाँ हेर्दै हुनुहुन्छ, म यहाँ आयत चतुर्भुज देखाइरहेको छु भने अर्को चाहिँ दोस्रो नम्बरमा स.च. चतुर्भुज हो, तेस्रो नम्बरमा वर्गको उदाहरण चाहिँ दिएको छु। त्यो के भनेको छ त, कुनै पनि चतुर्भुजका सम्मुख अथवा सामनेका शीर्ष बिन्दुहरू, त कुनै पनि चतुर्भुजमा चारटा शीर्ष बिन्दुहरू हुन्छन् है, कोण चारटा शीर्ष बिन्दु, चारटा कोण र चारटा भुजाहरू रहेका हुन्छन् साथीहरू। त शीर्ष बिन्दु भनेको यहाँ चाहिँ हामीलाई बिन्दु ए, बिन्दु बी, बिन्दु सी र बिन्दु डी, प्रत्येक चतुर्भुजमा तपाईहरु हेर्दै हुनुहुन्छ चारटा शीर्ष बिन्दुहरू रहेको छ। त सामनेको शीर्ष बिन्दुहरू, त जसरी ए को सामने अथवा विपरीत सी रहेको छ भने बी को सामने सम्मुख डी रहेको छ। त्यसरी फेरि अर्को चित्रमा हेर्दै हुनुहुन्छ, ए को सामने सी छ भने बी को सामने पनि डी रहेको छ। त प्रत्येक चतुर्भुजमा, तिनटै चतुर्भुजमा तपाईहरु सामनेको शीर्ष बिन्दुहरू, त यहाँ चाहिँ मैले चित्र नम्बर 1, चित्र नम्बर 2 र चित्र नम्बर 3 बाट बुझाउने प्रयास गरिरहेको छु साथीहरू। त यहाँ चित्र नम्बर 1 मा हेर्दै हुनुहुन्छ, ए र सी लाई जोड्दा जुन रेखा आयो है, ए र सी जोड्ने जुन रेखा हो त्यो नै विकर्ण हो, सामनेको शीर्ष बिन्दुहरू जोडियो साथीहरू। त्यस्तै दोस्रो नम्बर चित्रमा तपाईँ हेर्दै हुनुहुन्छ बीडी लाई जोडेको छु, त बीडी लाई जोडिसकेपछि यो पनि के हो त, सामनेको शीर्ष बिन्दुहरू जोडियो, त बीडी पनि के भयो, विकर्ण भयो साथीहरू। त्यस्तै अर्को वर्ग चतुर्भुज रहेको छ, वर्ग चतुर्भुज PQRS तपाईहरु हेर्दै हुनुहुन्छ। त PQRS मा P सँग R जोडिएको छ, Q सँग S जोडिएको छ। त सामनेका शीर्ष बिन्दुहरू जोडिएको रेखा नै के हो त, विकर्ण हो साथीहरू। त चित्रहरूमा तपाईहरुले के हेर्दै हुनुहुन्छ, AC पहिलो चित्रमा, अनि दोस्रो चित्रमा BD रहेको छ, अनि तेस्रो चित्रमा PR र QS सबै के हुन् त, आदि सबै के हुन्, विकर्णहरू हुन् साथीहरू। त कुनै पनि चतुर्भुजको सामनेका शीर्ष बिन्दुहरू जोड्ने रेखाखण्ड नै के हो त, विकर्ण हो साथीहरू। त यो सबै विकर्णहरू हो। त यसरी निष्कर्षमा पुग्नु पर्दा कुनै पनि चतुर्भुजको सामनेका शीर्ष बिन्दुहरू जोड्ने रेखा विकर्ण अथवा डायगोनल हुन्छन् साथीहरू। त यहाँ हामीले बुझ्नुपर्ने अझै विषयवस्तु के छ भने, कुरा के छ भने, त कुनै पनि चतुर्भुजमा प्रश्न उठ्छ, कुनै पनि चतुर्भुजमा कतिवटा बढीमा विकर्णहरू हुन सक्छन् त साथीहरू। त यसलाई हामीले कुनै अन्य विषय अथवा गाह्रो विषयको रूपमा लिनु पर्दैन साथीहरू। त्यसको जवाब रहेको छ कुनै पनि चतुर्भुजमा चाहिँ बढीमा दुईटा विकर्णहरू, कुनै पनि चतुर्भुजमा बढीमा दुईवटा विकर्णहरू हुन सक्छन्, त्यसभन्दा बढी विकर्णहरू हुँदैनन् साथीहरू। त्यसरी आजको कोसेली विकर्ण, चतुर्भुजमा विकर्ण भनेको के हो त? कुनै पनि चतुर्भुजका सम्मुख अथवा सामनेका शीर्षबिन्दु जोड्ने रेखाखण्डलाई नै विकर्ण भनिन्छ भनेर आजको कोसेली रहेको थियो साथीहरू। त आजको कोसेली कस्तो लाग्यो तपाईहरुलाई? त यो कोसेलीलाई लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट लेख्न नबिर्सिनुहोला। र आजको र तपाईहरुकै युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला र कमेन्ट्स बक्समा सरसल्लाह पनि दिनुहोला भन्ने अपेक्षाका साथ तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।